नेपाली जनतामा हामी एकदमै नजिक पुगेका छौँ। 84 सामान्य हुँदैन, उथल पुथल हुन्छ। विकल्पको रूपमा दाबी गर्ने शक्ति त सबै छन्, त्यसलाई पनि हामीले इन्कार गर्नु हुँदैन, होइन, अनदेखा गर्नु हुँदैन। तर नेपाली जनता अघि भन्नु नि, एकजना बुद्धिजीवीले भन्नुभएको थियो, यति फुट्दाखेरि पनि, यति अमिल्दाखेरि पनि कम्युनिस्टै धेरै छन्, यो के भएको सर भन्नुहुन्थ्यो कि नेपालमा, होइन, टुक्रा टुक्रा हुन्छ भने जनता त फेरि झन्डै बोकेर हिँडिरहेको छ। भनेपछि यो के हो, हामी राम्रोसँग के बुझ्छौँ भने नेपालका श्रमिक जनता, देशभक्त, व्यवसायी सबैलाई के छ भने एकचोटि समाजवाद हेर्ने रहर चाहिन्छ। त्यो चाहनाबाट जनता फर्किने जस्तो लाग्छ क्या सजिलै। समाजवादमा पुगेर समाजवाद फेल खाएछ भने त मान्छेले तपाईँको त्यो कम्युनिस्टलाई छोड्लान्, तर नेपाली जनताले एकचोटि समाजवाद हेर्ने चाहना राखेका छन्, देश मुक्त भएको, होइन, समाज माथि आएको हेर्ने चाहना राखेका छन्। त्यो चाहनाको नेतृत्व हामी सबै मिलेर गऱ्यौँ भने म त देशभक्त व्यवसायी साथीहरू सबैलाई भन्छु, एउटा नयाँ यात्रा गरौँ न।